नमस्कार, कार्यक्रम कोरोना सन्देशको सातौं अङ्कमा स्वागत छ। म सावित्री गिरी। रेडियो कार्यक्रम कोरोना सन्देश बाँकेको राप्तीसोनारी गाउँपालिकाको आर्थिक सहयोग तथा छिनछिन खबर पब्लिकेसन प्रालिको समन्वयमा रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज नेपालगञ्ज बाँके र रेडियो भूवरभवानी एफएम 98.8 मेगाहर्ज राप्तीसोनारी अगैया बाँकेबाट प्रत्येक आइतबार, बुधबार र शुक्रबार हप्तामा 3 दिन बेलुका 5:10 प्रसारण हुन्छ। रेडियो कार्यक्रम कोरोना सन्देश आम नागरिकहरूको स्वास्थ्यमा सुधार ल्याउन आवश्यक जानकारी प्रदान गर्नुका साथै समस्या समाधानको उपाय खोज्नको लागि तयार गरिएको हो। यो कार्यक्रम राप्तीसोनारी गाउँपालिकाको आफ्नै कार्यक्रम हो।
नमस्कार, म लाहुराम थारू, अध्यक्ष राप्तीसोनारी गाउँपालिका बाँके। म हाम्रा गाउँपालिका वासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले देश कोरोना भाइरसको महामारीमा गुज्रिएकाले सबैले सचेतना अपनाउनुहोला। आफू बाँचौँ र अरूलाई पनि बचाउँ। मास्क, पन्जा, सेनिटाइजर प्रयोग गरौँ, कोरोना भगाउँ। तपाईँको दुःखमा सधैँ गाउँपालिकाले गर्छ सहयोग। आउनुहोस्, स्वास्थ्यको मापदण्ड अपनाई दिनुहोस् हामीलाई साथ। यो सन्देश पालना गर्नेलाई सम्पूर्णलाई धन्यवाद, नगर्नेलाई पनि गर्न हुन अनुरोध छ।
साबुन पानीले नियमित कम्तीमा 20 सेकेन्डसम्म हात धुने अथवा अल्कोहल बेस्ड ह्यान्ड सेनिटाइजरको प्रयोग गर्ने। खोक्दा अथवा हाच्छिउँ गर्दा नाक मुख आफ्नो बाहुलाले अथवा टिसु पेपरले छोप्ने र प्रयोग गरेको टिसु पेपर बिर्को भएको ट्रासबिनमा फ्याँक्ने। विशेष गरी घर बाहिर रहँदा हात नधोई आँखा, नाक र मुख नछुने। श्वास प्रश्वास सम्बन्धित लक्षण देखा परेका व्यक्तिहरूको सम्पर्कबाट टाढा रहने। यदि आफूमा खोकी, हाच्छिउँ र ज्वरोका लक्षणहरू देखा परेमा संक्रमण फैलिन नदिन अरू व्यक्तिहरूको सम्पर्कबाट टाढा रहने।
कोरोना भाइरसबाट बच्नको लागि बाँकेको राप्तीसोनारी गाउँपालिकाद्वारा जनहितमा जारी सन्देश। अध्यक्ष लाहुराम थारू र उपाध्यक्ष धनी कुमारी खत्री लगायत सम्पूर्ण सरोकारवाला निकायहरूको संयुक्त अनुरोध।
कोरोनाबाट बच्नलाई हो, ए बच्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले।
अब लागौं कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। कोरोना भाइरस नियन्त्रणको लागि बाँकेको राप्तीसोनारी गाउँपालिकाले निरन्तर प्रयास गरेको छ। निरन्तरको प्रयासपछि अहिले गाउँपालिकामा कोरोना संक्रमण दर घटेको छ। यो काममा वडा कार्यालयहरूले पनि सहयोग गरेका छन्। गाउँपालिकाले बनाएका योजनाहरूलाई कार्यान्वयन गरिरहेका छन्। साथै आम नागरिकहरूले पनि गाउँपालिकाको सुझावलाई पालना गरेका छन्। कोरोना भाइरसको विषम परिस्थितिमा बाँकेको राप्तीसोनारी गाउँपालिका वडा नम्बर 2 ले सञ्चालन गरेका गतिविधिका विषयमा सुनौ वडाध्यक्ष मदनकुमार ओलीसँग गरिएको कुराकानी।
अहिले खास गरी यो कोरोनाको जुन महामारी फैलिएको छ, यसले खास गरी हाम्रो राप्तीसोनारी गाउँपालिका वडा नम्बर 2 मा पनि यसले राम्रै प्रभावित बनाएको छ। यसबाट बच्नका लागि हामीले खास गरी एउटा स्थानीय सरकारको हिसाबले पहिलो कुरा त हामीले जनचेतना फैलाउने कुरा, जो चाहिँ हामीले यो स्वास्थ्य मापदण्डलाई पालना गर्नुहोस् भनेर जनताको घर दैलोमा जाने, विभिन्न चाहिने माइकिङहरू गर्ने, कम्तीमा स्वास्थ्य मापदण्ड चाहिँ पालना गर्नुहोस्, बिना काम चाहिने यताउता घुम्ने भन्दा पनि कम्तीमा काम विशेषले घुम्दा मास्क लगाउने कुरादेखि लिएर अन्य स्वास्थ्यका मापदण्ड पालना गरेर मात्रै चाहिँ हिडडुल गर्नुहोस् भन्ने कुरा पहिलो कुरा हामीले त्यो त्यसरी गरिरहेका छौँ। अर्को कुरा अब खास गरी सङ्क्रमितहरूलाई अब यति बेला चाहिँ हस्पिटलमा बेड र अक्सिजनको अभाव छ, त्यसलाई अलिक गम्भीर खालको अक्सिजनै नपाएर मान्छे नमरोस् भन्ने उद्देश्यका साथ हामीले अहिले वडा नम्बर 2 मा लक्ष्मीमाई मदुईको यो छात्रावास भवनमा 15 बेडको अक्सिजन सहितको आइसोलेसन निर्माण गरेका छौँ। जनतालाई भेट्ने, जो होम आइसोलेसनमा बस्नु भएको छ उहाँहरूलाई पनि गएर भेट्ने, स्वास्थ्य सामग्रीहरू केही वितरण गर्ने, सल्लाह सुझाव दिने र त्यो काम गरिरहेका छौँ।
यसरी यो कोरोना भाइरसको महामारी नियन्त्रणका लागि काम गरिरहँदा, प्रयास थालिरहँदा समस्याहरू पनि त आएका होलान् नि?
यो समस्या त खास गरी अहिले एउटा चुनौतीका रूपमा के छ भने हामीले मान्छेलाई चाहिँ बुझाउन सकिरहेका छैनौँ। मान्छे अहिले पनि यो भयावह स्थिति हुँदा पनि यो खास केही होइन भन्ने ढङ्गले बुझ्नुहुन्छ, उहाँहरू चाहिँ भनेको मान्नुहुन्न। बिना काममा चाहिँ भेला हुने, चोकमा चाहिँ आउने, गफ गर्ने, जम्मा भएर चाहिँ तास खेल्ने, त्यो खालको परिपाटी छ। अझ त्योभन्दा अगाडिसम्म पनि, अलिकति एक हप्ता अगाडिसम्म पनि मान्छेहरूलाई के लागेको थियो भने कोरोना केही पनि होइन भनेर उहाँहरू चाहिँ नगर्नुहोस् भन्दा भन्दै विभिन्न पूजाआजाको गर्ने, पाठ विवाह गर्ने, त्यो पनि उहाँहरूले गर्नुभयो। त्यो कुरा चाहिँ अलिक बढी चुनौतीका रूपमा देखियो र त्यसले चाहिँ सङ्क्रमण दर पनि बढ्यो। मुख्य हामीलाई चुनौतीका रूपमा यो रोगले चाहिँ क्षति गर्छ भनेर जुन कन्भिन्स गर्न खोज्यौँ त्यो कुरालाई चाहिँ जनताले नबुझिदिँदा त्यो चाहिँ एउटा चुनौतीका रूपमा रह्यो।
जस्तो बिहे गर्न छुट छ, पूजा गर्न छुट छ, हामीले चाहिँ गर्नुपर्छ, गर्न पाउनुपर्छ भन्ने खालको जुन नागरिक स्तरबाट बुझाइ भयो र सोही अनुसारको गतिविधि हुँदा पनि सङ्क्रमित दर चाहिँ तपाईँको वडामा वृद्धि भयो।
बेलैमा हामीले सचेत गराएको थियौँ। खास गरी अहिले ठुल्ठुला चाहिँ भोज भतेर नगर्नुहोस्, विवाह गरे पनि सामान्य हिसाबले गर्नुहोस् भनेका थियौँ। तथापि अब मान्छेले चाहिँ नि अलिक भिडभाड गर्ने, धेरै चाहिँ जन्ती लिएर जाने, पूजाआजामा पनि धेरै मान्छेहरू जम्मा हुने त्यस्तो परिपाटी बनेर सङ्क्रमण दर बढ्यो। यो कुरामा चाहिँ नियन्त्रण गर्नका लागि हामीले सल्लाह सुझाव दिँदा दिँदै पनि अब जनताले अथवा साथीहरूले नबुझ्दाखेरि अलिकति समस्या आयो।
आगामी दिनमा पनि कसरी काम गर्ने सोच बनाउनु भएको छ?
मान्छेलाई मात्रै घर दैलोमा गएर भेट्ने र सल्लाह दिने गरिरहेका छौँ, तर हामीले आम रूपमा अब प्रत्येक जनताको घर दैलोमा जाने, उहाँहरूलाई चाहिँ कोरोनाका बारेमा केही कुरा जानकारी गराउने, खास गरी आत्मबललाई चाहिँ बलियो गर्नुहोस् भन्ने ढङ्गले चाहिँ अलिकति आत्मबल बढाउने खालको सल्लाह सुझाव दिने भन्ने हाम्रो योजना छ।
गत वर्षभन्दा यसपालि धेरै चुनौती बढायो है यो कोरोना भाइरसले।
एकदमै गत वर्ष खास गरी सङ्क्रमण दर र मृत्यु दर कम थियो, तर त्यति बेला हामीले धेरै चाहिँ तयारी गऱ्यौँ र अब नयाँ नयाँ सङ्क्रमण आएपछि गर्नुपर्छ भन्ने पनि भयो। त्यस हिसाबले गत वर्ष अलिक बढी नै गाउँपालिकाको बजेट पनि धेरै खर्च भयो र उनीहरूलाई पटक पटक चेक जाँच गर्ने, समस्या बुझेर त्यो संसारको औषधि गर्ने र गम्भीर खालकोलाई चाहिँ रिफर गर्ने त्यो काम भइरहेको छ। र सँगसँगै अब त्यसलाई अझै त्यहाँ चाहिँ स्वास्थ्य सामग्रीहरू, अक्सिजनको चाहिँ कमी नहोस् भनेर पनि गाउँपालिका स्वास्थ्य शाखाबाट बेला मौका चाहिँ अनुगमन गर्नुहुन्छ। उहाँहरूले पनि अक्सिजन सिलिन्डरहरू खाली सिलिन्डर लिने र भरि पुर्याउने, कम्तीमा अक्सिजनको चाहिँ कमी नहोस् भनेर उहाँहरूले पनि सहयोग गर्नुभएको छ र त्यही हिसाबले आइसोलेसनहरू चलिरहेको।
त्यसै गरी जनचेतनामूलक कार्यक्रम चाहिँ कसरी सञ्चालन गरिरहनु भएको छ त?
जनचेतनामूलक खास गरी हामीले अहिले यो चाहिँ माइकिङबाट विभिन्न जिङ्गलहरू बजाएर, सन्देशमूलक चाहिँ जिङ्गल बजाएर प्रत्येक टोलमा बस्तीहरूमा चाहिँ गाउँपालिकाको गाडी प्रयोग गरेर त्यो भइरहेको छ। सँगसँगै हामीले अरू चाहिँ भेटको आधारमा, व्यक्तिगत भेटघाटको आधारमा पनि, एउटा सम्पर्कको आधारमा पनि यसरी स्वास्थ्य मापदण्ड पालना गर्नुहोस्, मनोबल उच्च राख्नुहोस् भन्ने हिसाबले पनि व्यक्तिगत हिसाबले पनि सल्लाह दिइरहेका हुन्छौँ।
अब यो कोरोना भाइरसको महामारीको जुन आतङ्क छ होइन, समाजमा कुन रूपमा फैलिएको छ अनि यसलाई कसरी लिन जरुरी छ जनसमुदायले?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। जस्तो अहिले हाम्रो वडामा दुई तिनवटा गाउँहरूमा कस्तो छ भने यति बेला भाइरल ज्वरोको पनि एउटा प्रकोप बढ्ने यो समय रहेछ। खास गरी मान्छेहरूलाई के लाग्यो भने यो खालको अहिले सिजनल ज्वरो हो भन्ने ढङ्गले जनताले बुझ्नुभयो, तर त्यो ज्वरो मात्रै नभएर त्यसमा चाहिँ कोरोना सङ्क्रमण पनि फैलिएको देखियो। त्यस हिसाबले हाम्रो वडामा अहिले दुई तिनवटा गाउँमा चाहिँ घरै पछि बिरामी भेटिने जस्तो देखिन्छ हामीले अनुगमनका क्रममा हेर्दाखेरि। त्यस हिसाबले यो सामान्य ज्वरो मात्रै होइन, जतिसुकै बेला पनि यो कोरोना सङ्क्रमण हुन सक्छ। त्यसमा चाहिँ नि यहाँहरूले जनताले पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नका लागि चेक जाँच गराउनु पर्यो। कतिपय अवस्था हामीले के देखेका छौँ भने यो सामान्य ज्वरो हो, सन्चो हुन्छ भनेर पनि कोरोना टेस्ट नगर्ने। हामीले एन्टिजेन गाउँपालिका तर्फबाट निःशुल्क गर्दा पनि उहाँहरू चाहिँ त्यो कोरोना पोजिटिभ देखाउँछ भन्ने हिसाबले पनि उहाँहरू डराउनुहुन्छ। पोजिटिभ हुन बित्तिकै उहाँहरूको मनोबल पनि अलिकति खस्किने हिसाबले उहाँहरू डराउनुहुन्छ, चेक गर्न आउनुहुन्न र अरू लापरवाही पनि उहाँहरू गरिराख्नु भएको छ। त्यसकारण त्यो एउटा चुनौतीका रूपमा छ र त्यसलाई म सबैलाई आह्वान गर्न चाहन्छु, यो प्रकोपसँग लड्नका लागि हामीले स्वास्थ्यको मापदण्डलाई पालना गर्नै पर्छ र गाउँपालिकाको अथवा डाक्टरहरूको स्वास्थ्य शाखाको सल्लाह अनुसार यहाँहरूले चेक गर्ने, र डाक्टरको सल्लाह अनुसार औषधि खाने, अन्य चिजहरू खाने कुरामा जोड गर्नुपर्छ जस्तो लाग्छ। त्यस हिसाबले गयो भने यसलाई हामी सङ्क्रमण दर घटाउन सक्छौँ अथवा न्यूनीकरण गर्न सक्छौँ।
तपाईँसँग कोरोना संक्रमण भएको अनुभव त छैन?
सङ्क्रमित भएको छैन अहिलेसम्म। मलाई त्यस्तो खालको लक्षण देखिएको छैन, त्यस कारणले मैले अहिलेसम्म PCR अथवा अन्य कुनै पनि कोरोनाको टेस्ट गरेको छैन।
तपाईँ आफू र आफ्नो परिवारलाई चाहिँ कोरोना संक्रमण हुनबाट कसरी जोगाइरहनु भएको छ?
अब अहिले खास गरी बढी जोखिम चाहिँ हामीलाई हुन्छ, किनभने हामी फिल्डमा जानुपर्छ, त्यस हिसाबले फेरि घरमा आएर बस्नुपर्छ। त्यसकारण मैले त आफूले के चाहिँ गरेको छु भने म अलग्गै चाहिँ घरमा आए पनि अलग्गै म कोठामा बस्छु र मेरो कोठामा अरू चाहिँ परिवारका सदस्यहरू त्यहाँ पस्नुहुन्न। म त्यहाँ चाहिँ खाना पनि त्यही कोठामा ल्याएर खाने र कोठाबाटै निक्लिने, त्यस्तो चाहिँ शौचालय पनि अलग प्रयोग गर्ने, त्यो सावधानी चाहिँ अपनाइरहेका छौँ। यद्यपि अब त्यति हुँदाहुँदै पनि जोखिम चाहिँ छ। अब हामीले जति सक्यो चाहिँ पालना गर्ने जति चाहिँ हामीले सावधानी अपनाएका छौँ।
अब अन्त्यमा वडावासीलाई के सुझाव दिन चाहनुहुन्छ?
मुख्य कुरा त व्यक्तिको चाहिँ सम्पर्कबाट टाढा रहने कुरा हो। म अनावश्यक रूपमा हाम्रो वडामा पनि धेरै साथीहरूलाई देख्छु, अनावश्यक रूपमा चाहिँ नै घुम्ने, अनावश्यक रूपमा चोकमा जम्मा हुने, काम बिना नै जम्मा हुने र गफ गरिरहने, मास्क नलाउने, त्यस्तो खालको एउटा लापरवाही देखिन्छ। म सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, कम्तीमा हामीले बिना काम चाहिँ बाहिर निक्लिने अथवा आफ्नो खेतबारीमा काम गरेर घर बस्दासम्म चाहिँ समस्या भएन, तर त्यो बाहेक चाहिँ अनावश्यक हिसाबले हामी जम्मा हुने, चोक रोडमा निक्लिने त्यो काम गरिरहेका हुन्छौँ। त्यसलाई तत्काल बन्द गर्नुपर्छ र व्यक्तिको सम्पर्कमा, अर्को व्यक्तिको सम्पर्कबाट चाहिँ टाढा, स्वास्थ्य मापदण्ड अनुसार टाढा रहनुपर्छ। अहिले बिना कामले अर्काको घरमा एउटा गफ गर्ने नाममा एउटा घरको परिवारको सदस्य अर्को घरमा गएर गफ गर्ने दिनभरि, त्यो कुरा पनि ठिक होइन र कम्तीमा हामीले चाहिँ व्यक्तिको सम्पर्कबाट अलि टाढा रहनुपर्छ, सुरक्षित हुन सकिन्छ। म सबैलाई अपिल गर्न चाहन्छु, नेपाल सरकारले एउटा चाहिँ मापदण्ड बनाएको छ, स्वास्थ्य मापदण्ड, त्यसलाई पालना गरौँ भन्ने कुरा राख्न चाहन्छु र म सम्पूर्णलाई अपिल गर्न चाहन्छु, यसरी हामीले स्वास्थ्यको मापदण्ड पुरा गऱ्यौँ भने सङ्क्रमणबाट हामी जोगिन सक्छौँ।
हस्, यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
सुन्नुभयो बाँकेको राप्तीसोनारी गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष मदनकुमार ओलीसँग गरिएको कुराकानी।
साबुन पानीले नियमित कम्तीमा 20 सेकेन्डसम्म हात धुने अथवा अल्कोहल बेस्ड ह्यान्ड सेनिटाइजरको प्रयोग गर्ने। खोक्दा अथवा हाच्छिउँ गर्दा नाक मुख आफ्नो बाहुलाले अथवा टिसु पेपरले छोप्ने र प्रयोग गरेको टिसु पेपर बिर्को भएको ट्रासबिनमा फ्याँक्ने। विशेष गरी घर बाहिर रहँदा हात नधोई आँखा, नाक र मुख नछुने। श्वास प्रश्वास सम्बन्धित लक्षण देखा परेका व्यक्तिहरूको सम्पर्कबाट टाढा रहने। यदि आफूमा खोकी, हाच्छिउँ र ज्वरोका लक्षणहरू देखा परेमा संक्रमण फैलिन नदिन अरू व्यक्तिहरूको सम्पर्कबाट टाढा रहने।
कोरोना भाइरसबाट बच्नको लागि बाँकेको राप्तीसोनारी गाउँपालिकाद्वारा जनहितमा जारी सन्देश। अध्यक्ष लाहुराम थारू र उपाध्यक्ष धनी कुमारी खत्री लगायत सम्पूर्ण सरोकारवाला निकायहरूको संयुक्त अनुरोध।
कोरोनाबाट बच्नलाई हो, ए बच्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले।
हवस् त, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आजलाई यो कार्यक्रम यति नै। कार्यक्रम सुनिसकेपछि तपाईँका मनमा लागेका सल्लाह, सुझाव वा प्रतिक्रिया दिन नबिर्सनुहोला। पत्रचारका लागि हाम्रो ठेगाना हो कार्यक्रम कोरोना सन्देश, रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज नेपालगञ्ज बाँके र रेडियो भुवर भवानी एफएम 98.8 मेगाहर्ज राप्तीसोनारी अगैया बाँके। हाम्रो टेलिफोन नम्बर रहेको छ 9844815981। टेलिफोन नम्बर फेरि एकपटक 9844815981।
नमस्कार, म लाहुराम थारू, अध्यक्ष राप्तीसोनारी गाउँपालिका बाँके। म हाम्रा गाउँपालिका वासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले देश कोरोना भाइरसको महामारीमा गुज्रिएकाले सबैले सचेतना अपनाउनुहोला। आफू बाँचौँ र अरूलाई पनि बचाउँ। मास्क, पन्जा, सेनिटाइजर प्रयोग गरौँ, कोरोना भगाउँ। तपाईँको दुःखमा सधैँ गाउँपालिकाले गर्छ सहयोग। आउनुहोस्, स्वास्थ्यको मापदण्ड अपनाई दिनुहोस् हामीलाई साथ। यो सन्देश पालना गर्नेलाई सम्पूर्णलाई धन्यवाद, नगर्नेलाई पनि गर्न हुन अनुरोध छ।
हामी फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादन सहयोगी साथीहरूसँगै म सावित्री गिरी पनि बिदा हुन्छु। नमस्कार।
नडराउनुहोस्, मास्क लाउनुहोस्, सेनिटाइजर या साबुनले हात धुनुहोस्।
कोरोना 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 देखि बचौँ, कोरोना कोरोना कोरोना।
नडराउनुहोस्, मास्क लाउनुहोस्, सेनिटाइजर या साबुनले हात धुनुहोस्।
हेलो हाई होइन अब नमस्कार, सानो ठुलोलाई अब नमस्कार। हेलो हाई होइन साथी नमस्कार, टाढैबाट नै हजुर नमस्कार।
खोक्दै नबस्नुहोस्, मुख छोप्नुहोस्, ज्वरो हनहन आएपछि जाँच गर्नुहोस्।
कोरोना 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 देखि बचौँ, कोरोना कोरोना कोरोना।
खोक्दै नबस्नुहोस्, मुख छोप्नुहोस्, ज्वरो हनहन आएपछि जाँच गर्नुहोस्।
हेलो हाई होइन अब नमस्कार, सानो ठुलोलाई अब नमस्कार। हेलो हाई होइन साथी नमस्कार, टाढैबाट नै हजुर नमस्कार।
भिडमा नजानुहोस्, घरभित्रै बस्नुहोस्, तातो पानी घरि घरि पिउँदै रहनुहोस्।
कोरोना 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 देखि बचौँ, कोरोना कोरोना कोरोना।
भिडमा नजानुहोस्, घरभित्रै बस्नुहोस्, तातो पानी घरि घरि पिउँदै रहनुहोस्।
हेलो हाई होइन अब नमस्कार, सानो ठुलोलाई अब नमस्कार। हेलो हाई होइन साथी नमस्कार, टाढैबाट नै हजुर नमस्कार।
अटेरी नहुनुहोस्, कुरा मान्नुहोस्, जतासुकै डुल्दै घुम्दै घर नपस्नुहोस्।
कोरोना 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 देखि बचौँ, कोरोना कोरोना कोरोना।
अटेरी नहुनुहोस्, कुरा मान्नुहोस्, जतासुकै डुल्दै घुम्दै घर नपस्नुहोस्।
हेलो हाई होइन अब नमस्कार, सानो ठुलोलाई अब नमस्कार। हेलो हाई होइन साथी नमस्कार, टाढैबाट नै हजुर नमस्कार।
सरकारलाई सहयोग गर्नुहोस्, जनचेतना फैलाउनुहोस्, गाउँ गाउँ बस्ती सहर यो सन्देश फैलाउनुहोस्।
कोरोना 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 देखि बचौँ, कोरोना कोरोना कोरोना।
सरकारलाई सहयोग गर्नुहोस्, जनचेतना फैलाउनुहोस्, गाउँ गाउँ बस्ती सहर यो सन्देश फैलाउनुहोस्।
हेलो हाई होइन अब नमस्कार, सानो ठुलोलाई अब नमस्कार। हेलो हाई होइन साथी नमस्कार, टाढैबाट नै हजुर नमस्कार।
नडराउनुहोस्, मास्क लाउनुहोस्, सेनिटाइजर या साबुनले हात धुनुहोस्।